नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। एभिन्यूज एट 2 मा स्वागत छ। म प्रभा थापा। सुरुमा मूल खबर। सड़क विस्तार र खानेपानीका नाममा भत्काइएका सड़क पुनर्निर्माण नहुँदा राजधानीवासीलाई शास्ति। धुलो धुवाका कारण विभिन्न स्वास्थ्य समस्या थपिँदै। प्रदेश सभामा दलहरूले प्राप्त गरेको समानुपातिक सीट संख्या घोषणा गर्ने निर्वाचन आयोगको तयारी। प्राप्त सीट संख्या सम्बन्धित दलहरूलाई पठाइने। वरिष्ठ संगीतकार चन्द्रराज शर्माको 78 वर्षको उमेरमा निधन। साहित्यकार प्रेमा शाह पनि रहिनन्। राष्ट्रसंघमा जेरुसलेमबारे हुने मतदानमा विपक्षमा उभिने राष्ट्रहरूमाथि आर्थिक सहायता रोक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। र ईपीएलमा भैरहवा ग्ल्याडिएटर्सको दोस्रो जित। ललितपुर प्याट्रियटर्स 4 विकेटले पराजित। काठमाडौँ किङ्स 11 र चितवन टाइगर्स बीचको खेल जारी। अब खबरको सिलसिला प्रारम्भ गरौं निर्वाचन आयोगको तयारी सम्बन्धी प्रसंगबाट। निर्वाचन आयोगले प्रदेश सभातर्फको समानुपातिक निर्वाचन प्रणालीतर्फ दलहरूले प्राप्त गरेको सीट बाँडफाँडको घोषणा आज गर्दैछ। प्रदेश सभातर्फ 220 स्थानका लागि सातै प्रदेशबाट राजनीतिक दलहरूले प्राप्त गरेका सीट संख्यालाई आयोगले आज सार्वजनिक गर्न लागेको हो। समानुपातिक निर्वाचन अधिकृतको कार्यालयले बुधबार साँझ सबै मत परिणामलाई पुनः परीक्षण गरी त्यसको प्रतिवेदन आज आयोगमा पेश गर्दैछ। आयोगले राजनीतिक दलले प्राप्त गरेको सीट बाँडफाँड नतिजा सम्बन्धित राजनीतिक दललाई पठाउनेछ। दलहरूले पेश गरेको उम्मेद्वारको नामावलीको सूची प्राप्त भएपछि आयोगले सो सूचीमा नाम समावेश भएका उम्मेद्वारहरू निर्वाचित भएको घोषणा गर्नेछ। निर्वाचित भएको उम्मेद्वारको नाम आयोगले प्रदेश प्रमुख समक्ष पठाई सो नामावली नेपाल राजपत्रमा प्रकाशन गर्नुपर्ने उल्लेख छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ कुल सदर मतको 1.5% वा सो भन्दा बढी मत प्राप्त गर्ने दलको तर्फबाट मात्र उम्मेद्वार निर्वाचित हुनेछन्। प्रत्यक्षतर्फको मत परिणाम भने यसअघि नै सार्वजनिक भइसकेको छ। प्रदेश नम्बर 1 का 37, 2 का 43, 3 का 44, 4 का 24, 5 का 35, 6 का 16 र 7 का 21 स्थान गरी समानुपातिकका कुल 220 सीटका लागि मंगिर 10 र 21 गते मतदान भएको थियो। राजधानीवासीका लागि पछिल्लो समय धुलो धुवाँ प्रमुख समस्या बन्दै गएको छ। सड़क विस्तार र खानेपानीको पाइपलाइन बिछ्याउने नाममा भत्काइएका सड़क समयमै पुनर्निर्माण नहुँदा राजधानीवासीमा स्वास्थ्य सम्बन्धी विभिन्न समस्या देखिन थालेका छन्।
दर्शकवृन्द, यो दृश्य हो बल्खुको। महिनौदेखि बल्खु धुलामे छ। बल्खु मात्र नभई राजधानी काठमाडौँका अधिकांश स्थानको अवस्था अहिले यस्तै छ। राजधानीको वायुमण्डलमा धुलो र धुवाको परिणाम मापदण्डभन्दा उच्च रहेको छ। विश्व स्वास्थ्य संगठन WHO ले 25 माइक्रोग्राम प्रति घनमिटर सम्मको वातावरणीय अवस्थालाई सामान्य मानेको छ। नेपाल सरकारले भने 40 माइक्रोग्राम प्रति घनमिटर सम्मको अवस्थालाई सामान्य मानेको छ। तर राजधानीका विभिन्न स्थानमा राखिएको प्रदूषण मापन यन्त्रले देखाएको प्रदूषण स्तरलाई विचार गर्ने हो भने सबै स्थानमा प्रदूषणको मात्रा WHO र नेपाल सरकारको मापदण्डभन्दा धेरै उच्च रहेको छ। बढ्दो वायु प्रदूषणका कारण राजधानीवासीमा श्वास प्रश्वास, आँखा, छाला र एलर्जी जस्ता समस्या देखिएको छ। अर्कातर्फ सरोकारवालाहरू भने समस्याको दीर्घकालीन समाधान भन्दा टालटुले काममा व्यस्त रहेको देखिएको छ।
बाटोमा हिँड्दाखेरि धेरै असहज छ नि, हेर्नुहोस् न, यो धुलै धुलो, धुवै धुवा छ, जताततै भत्केको छ, जताततै बिग्रिएको छ। अब बनाउने निकाय कोही पनि छैन कि नबनाएर बनाउन नै नचाहेको हो कि।
अब उहाँहरू हिँड्नुहुन्छ, ठुल्ठुलो गाडीमा हिँड्नुहुन्छ, सिसामा धुलोले केही पनि छेक्दैन, तर गाह्रो हो नि त, हामी बस्ती मान्छेहरूलाई हो नि त, त्यो कुरा पनि बुझिदिनु पऱ्यो क्या उहाँहरूले।
हामी त्यो धुलो खाँदै उहाँहरू गुडेर सरकारवाला मान्छेहरू गुडिएर गाडीको धुलो खाँदै हामी हिँड्नुपर्छ। त्यो कुरा उहाँहरूले देख्नु भएको त छैन नि त।
राजधानीमा वायु प्रदूषणको स्तर मापनका लागि ललितपुरको भैँसेपाटीमा राखिएको प्रदूषण मापन केन्द्रका अनुसार पछिल्लो 24 घण्टामा 71.928 माइक्रोग्राम प्रति घनमिटर प्रदूषण देखाएको छ। त्यस्तै वीरेन्द्र स्कुल स्थित मापन केन्द्रमा 95.669, रत्नपार्क आसपास 32.78, पुलचोकमा 28.583 माइक्रोग्राम प्रति घनमिटर प्रदूषण रहेको देखाएको छ। राजधानी मात्रै नभई आसपासमा धुलो र धुवाले विकराल रूप लिएको छ। काभ्रेको धुलीखेलमा वायु प्रदूषणको स्तर 41.194 माइक्रोग्राम प्रति घनमिटर रहेको छ।
हाम्रो शरीरको कोषहरूलाई, तन्तुहरूलाई चाहिँ एकदमै चाहिँ बिगार्ने खालको, अनि त्यसमा चाहिँ त्यो रासायनिक पदार्थहरू नै हुन्छ हैन, अब कार्बन पार्टिकल्सहरू हुन्छ। त्यस पछाडि त्यसमा चाहिँ अब यो सल्फेट भन्नेहरूदेखि नाइट्रेट भन्नेदेखि लिएर कार्बन पार्टिकल्सहरू, हाइड्रोकार्बन्सहरू हैन, यो एकदमै ब्ल्याक कार्बन्सहरू भन्नेहरू, यस्तो यो धेरै खालको केमिकल्सहरू चाहिँ त्यो PM 2.5 भन्दा तल साइजको हुन्छ।
धुलो र धुवाले अवस्था विकराल भइसक्दा पनि सरोकारवाला निकाय भने जिम्मेवारीबाट पन्छिने प्रयास गरेको छ।
बनाउने काम र सडक विस्तार गर्ने काम अझै हाम्रो सकिएको छैन। त्यसले गर्दाखेरि अझै धुलो मुक्त हुने चाहिँ केही समय अझै हामीलाई चाहिँ अब लाग्छ। सहरमा कमसेकम कार्यपत्रै भयो भने र त्यसलाई सरसफाइ गर्ने जिम्मा महानगरपालिकाको हो र सम्बन्धित स्टेक होल्डरले सकेसम्म आफ्नो कामहरू चाहिँ छिटो छरितो र समयमै सक्दिए भने महानगरपालिकाले फोहोर मैला र धुलो अभियानमा चाहिँ महानगरपालिका सक्रिय छ।
राजधानीको धुलो धुवा स्थानीय तह निर्वाचनमा समेत मुख्य मुद्दा बनेको थियो। तर स्थानीय तह गठन भइसकेको 7 महिना बितिसक्दा पनि अवस्था जिउका त्यौं भएपछि राजधानीवासीमा निराशा देखिन थालेको छ। राजधानीमा त्यस्तो सडक छैन जहाँ खाल्डा खुल्डी नहोस्, जहाँ धुलो र धुवा नहोस्। राजधानीको हरेक जसो सडक यति बेला खाल्डा खुल्डी र धुलो धुवाले ग्रसित बनेको छ। तर सरोकारवाला निकाय अझै मौन रहेको छ। यी समस्याहरू नाकै अगाडि देखिँदा पनि समस्या समाधान गर्नतिर अग्रसर देखिँदैन, जसकारण सर्वसाधारण दुःख शास्ति बेहोर्न बाध्य छन्। एभिन्युज खबरका लागि क्यामेरामा मनोज खड्काका साथ किशोर चौधरी, काठमाडौँ।
बुधबार वीरगंजको सुपर ग्यास उद्योगमा भएको आगलागीबारे अनुसन्धान गर्न नेपाल आयल निगमले छानबिन समिति गठन गरेको छ। निगमले गुणस्तर नियन्त्रण तथा अनुगमन विभागकी निर्देशक करुणा छेत्रीको संयोजकत्वमा छानबिन टोली गठन गरेको हो। समितिमा ग्यास विभागका निर्देशक दीपक बराल, इन्जिनियरिङ तथा परियोजना विभागका निमित्त निर्देशक राजीव राज शर्मा, प्रलयंकर आचार्य र नेपाल गुणस्तर तथा नापतोल विभागका प्रतिनिधि सदस्यका रूपमा रहेका छन्। समितिलाई घटनाबारे सत्य तथ्य छानबिन गरी सुधारका सुझावसहित प्रतिवेदन तयार पार्ने जिम्मा दिइएको छ। समितिले देशभर रहेका ग्यास बोटलिङ प्लान्टको समेत स्थलगत अध्ययन गर्ने आयल निगमले जानकारी दिएको छ। उक्त ग्यास उद्योगमा बुधबार भएको आगलागीमा परी 2 जना अग्नि नियन्त्रकको मृत्यु भएको थियो भने 4 जना घाइते भएका छन्। गम्भीर घाइते 2 जनाको काठमाडौँमा उपचार भइरहेको छ। वरिष्ठ संगीतकार चन्द्रराज शर्माको निधन भएको छ। संगीत शिरोमणि यज्ञराज शर्मा र उनकी धर्मपत्नी होम कुमारीको माहिलो पुत्रका रूपमा विक्रम सम्वत 1996 साल फागुन 27 गते जन्मिएका शर्माको आज बिहान निधन भएको हो। पहिलो रंगीन नेपाली चलचित्र कुमारीका संगीतकार समेत रहेका चन्द्रराज शर्मा केही समयदेखि उच्च रक्तचाप र मधुमेहबाट पीड़ित थिए। संगीतकार चन्द्रराज शर्माले गीति नाटक मुनामदन, शोक काव्य गौरी, चलचित्र कुमारी, सत्य हरिश्चन्द्र, जीवन ज्योति, भानुभक्त श्री सोस्तानीमा संगीत दिएका थिए। उनका मनमा माया तनमा माया, सुनौला घाम झुल्केन, हामी नदीका दुई किनारा, आँखाहरूले रुन नखोजे, चपला अवला एक सुरमा, मेरो माल मलाई फर्काइदे बाबु लगायतका गीतहरू चर्चामा छन्। त्यस्तै ए मेरी मुना नभन त्यसो जुनमा फुलेकी, तिम्रो आकाशमा जुन, तिमी आफूलाई, मोतीका दाना लगायतका गीत पनि चर्चामा छन्। उनको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिँदैछ।
साहित्यकार प्रेमा शाहको निधन भएको छ। अमेरिकामा बसोबास गर्दै आएकी साहित्यकार शाहको उपचारको क्रममा साल्ट लेक सिटी स्थित इन्टर माउन्टेन अस्पतालमा 72 वर्षको उमेरमा निधन भएको हो। केही वर्षदेखि उनी छोरी अभिनेत्री जल शाहसँग अमेरिकामा बस्दै आएकी थिइन्। उनका पहेँलो गुलाब, विषयान्तर तथा संग्रह र मम्मी उपन्यास प्रकाशित छन्। शाहले आकाश विभाजित छ नामक पुस्तकको सहलेखन समेत गरेकी छन्। शाहले 2045 सालको मैनाली कथा पुरस्कार समेत पाएकी थिइन्। शर्माको जन्म 2002 साल असार 16 गते वीरगंजको श्रीपुरमा भएको थियो। सिटी रिक्सा तथा टेम्पोहरूको बढ्दो चापका कारण दुर्घटना बढेपछि उदयपुर प्रहरीले चेक जाँचमा कडाई गर्न थालेको छ। धेरैजसो दुर्घटना सवारी चालक अनुमति पत्र नभएका चालकका कारण भएको पाइएपछि प्रहरीले ट्राफिक नियम कार्यान्वयनमा कडाई सुरु गरेको हो। क्षमता भन्दा बढी यात्रु राख्ने, चालक मात्रै बस्नुपर्ने सीटमा यात्रुलाई राखेर कुदाउने गरिएका सिटी रिक्सा तथा टेम्पोलाई पनि कारवाही थालिएको प्रहरीले जानकारी दिएको छ। मुख्य राजमार्ग र पहाडी भिरालो सड़कमा चलाउन नपाउने भए पनि यस्ता सवारी साधन साउने रौतासम्म पुग्ने गरेका कारण पछिल्लो समय दुर्घटना बढेको छ। रिक्सा तथा टेम्पो यातायात व्यवसायी संघ गाईघाटका अनुसार सदरमुकाम गाईघाटमा मात्र 150 टेम्पो तथा सिटी रिक्सा सञ्चालनमा रहेका छन्। विराटनगरमा जारी जुत्ता मेलामा थोत्रा जुत्ता पनि बिक्री हुने गरेको भेटिएको छ। विराटनगरको जैन भवनमा सञ्चालन भइरहेको मेलामा बिक्री नभएर गोदाममा थुपारिएका पुराना जुत्ता चप्पल बिक्री वितरण गर्ने गरिएको पाइएको हो। थोत्रा जुत्ता बिक्री भएको भेटिएपछि उपभोक्ताले मेला आयोजकमाथि प्रश्न उठाएका छन्।
5% डिस्काउन्ट भनेको 1600 भन्ने जुत्तालाई 1000 रुपियाँ, 1200 रुपियाँ।
कस्ता कस्ता जुत्ता देख्नुभयो?
जुत्ता नर्मल्ली हो, काहीँ बाहिर नबिकेको जुत्ता, त्यो ड्यामेज भएको जुत्ताहरू आजभन्दा 5-7 वर्ष अगाडिको जुत्ता चाहिँ अहिले राखिएको छ।
मेला भनेर मान्छे आयो, तर 75 डिस्काउन्ट कुनै पनि छैन, जुत्ता पनि राम्रो छैन।
कस्ता छन् त जुत्ता?
जुत्ता नै उयो अलिअलि बिग्रेकै भएर यहाँ ड्यामेज स्यामेज छन्।
मेलामा नयाँ जुत्ता छुटमा पाउने अपेक्षामा सर्वसाधारण पुगे पनि पुराना र थोत्रा जुत्ता बिक्री भइरहेको खुलेपछि आक्रोशित भएका थिए। मेला आयोजकले भने स्वदेशी ब्रान्डका स्तरीय जुत्ता मात्रै बिक्री भएको दावी गरेका छन्।
धेरै क्वालिटी राम्रो, धेरै सस्तो मूल्यमा धेरै ब्रान्डका जुत्ताहरू एकै छानामुनि छानी छानी किन्न पाउने अवसर भएकोले युजर संख्या, उपभोक्ताको संख्या वृद्धि गर्न र नेपाली वस्तु प्रयोग गर्ने बानी बसाल्नको लागि यस्ता किसिमका मेला महोत्सवहरूले विशेष रूपमा जोड दिन्छ।
विभिन्न ब्रान्डका स्वदेशी तथा विदेशी जुत्ताहरू बिक्रीका लागि आयोजना गरिएको मेला एक महिनासम्म चल्ने आयोजकले जानकारी दिएका छन्। मेलामा 3000 प्रकारका जुत्ता चप्पल छानेर किन्न पाइने व्यवस्था गरिएको छ। नेपालमा अझै पनि 81.5 लाख नागरिक गरिबीको रेखा मुनि रहेको सरकारी अध्ययनले देखाएको छ। संघीयता कार्यान्वयनका लागि चुनाव सम्पन्न भएपछि दलहरूले नेपाललाई 10 वर्षमै मध्यम आय भएको मुलुक बनाउने दावी गर्दै गर्दा सरकारले नै यति धेरै गरिबी रहेको तथ्याङ्क सार्वजनिक गरेको हो।
सरकारले सार्वजनिक गरेको पछिल्लो अध्ययन अनुसार नेपालमा अझै पनि 28.5% बहुआयामिक गरिबी रहेको पाइएको छ। प्रदेश संरचनाको आधारमा पहिलो पटक गरिएको अध्ययनमा 1000 मानिसमा 285 मानिसहरू गरिबीको रेखामुनि रहेको तथ्याङ्क सार्वजनिक गरिएको हो। नेपालमा अहिले 2 करोड़ 86 लाख जनसंख्या छ, जसमध्ये 81,51,000 मानिस गरिबी तथ्याङ्क सार्वजनिक गरिएको छ। नेपालका 12,000 घरधुरी र 54,000 मानिसहरूमा गरिएको गणनाबाट यस्तो देखिएको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले मानव विकास सूचाङ्क लगायतका सूचकले उपभोग क्षमताको आधारमा गरिबी दर निकाल्ने, तर एमपीआई सूचकले गरिबीलाई विभिन्न पक्षबाट केलाउँछ भनेका छन्। अहिले सार्वजनिक भएको सूचाङ्कले अब बन्ने प्रदेश सरकारलाई आफ्नो कार्य सञ्चालन गर्नका लागि आवश्यक आर्थिक नीति तय गर्न सहयोग पुग्ने वाग्लेले बताएका छन्।
1930को दशकमा यो नेसनल अकाउन्ट्स हैन को जुन थालनी गरेर सुरु भयो, त्यसपछि बल्ल हामीले आर्थिक वृद्धिहरू नाप्न थाल्यौँ र मुलुकहरू कोही माथि गइरहेछन् कि छैनन्, कोही स्ट्याग्नेन्ट छन् कि छन् भने कस किन छन् र ओभर टाइम कोही चाहिँ तल गएका छन् कि छैनन् भनेर त्यो ट्र्याकिङ गर्ने चाहिँ जिडिपी नै एकदमै एउटै मात्र महत्त्वपूर्ण इकोनोमिक इन्डिकेटर रह्यो।
नेपालमा भूकम्प अघि केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरिएको तथ्याङ्कमा गरिबी 21.8% रहेको थियो भने भूकम्पपछि बढेर 25% पुगेको अनुमान गरिएको थियो, तर यो बढेर 28.5% पुगेको हो। कुपोषण, न्यून शिक्षा, अपर्याप्त सरसफाई जस्ता 10वटा सूचकहरूको अध्ययनबाट सूचाङ्क तयार गरिएको राष्ट्रिय योजना आयोगले जनाएको छ। स्वास्थ्य सम्बन्धी 2, शिक्षा सम्बन्धी 2 र जीवन स्तर सम्बन्धी 6वटा सूचकको आधारमा गरिबीको दर निकालिएको आयोगले जनाएको छ। यसरी गणना गरिने विधिलाई अध्यता तथा एमपीआई विधि भनिन्छ। यस्तो विधिमा घरको छाना र फ्लोर समेत कस्तो छ भनेर अध्ययन गरिन्छ। नेपालमा पहिलो पटक यो विधि लागू गरिएको हो। संघीय संरचना अनुसार गरिएको अध्ययन अनुसार प्रदेश नम्बर 6 र 2 मा सबैभन्दा बढ़ी गरिबी रहेको पाइएको छ। प्रदेश नम्बर 6 मा 51.22% र प्रदेश नम्बर 2 मा 47.89% मानिस गरिब छन्। प्रदेश नम्बर 3 मा 12.24%, प्रदेश नम्बर 4 मा 14.19%, प्रदेश नम्बर 1 मा 19.67%, प्रदेश नम्बर 5 मा 29.92% र प्रदेश नम्बर 7 मा 33.56% गरिबी छ। सन् 2030 मा विश्वभरबाट गरिबी अन्त्य गर्ने लक्ष्य राखिएको छ। नेपालका नेताहरूले सो अवधिसम्ममा विकसित मुलुकमा प्रवेश गर्ने बताइरहेका छन्, तर उनीहरूले भने अनुसार हुनेमा यो गरिबीको तथ्याङ्कले भने चुनौती थपिदिएको छ।
3 वर्ष अघिसम्म त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीहरू अध्ययन गर्नका लागि तछाड मछाड गर्नुपर्दथ्यो, तर यति बेला त्रिभुवन विश्वविद्यालय राजनीति र व्यवस्थापनको कमजोरीका कारण अस्तव्यस्त भएको छ। त्रिभुवन विश्वविद्यालयप्रति विद्यार्थीको आकर्षण घटेको छ भने कतिपय विषयगत विभागमा त एकजना विद्यार्थी पनि भर्ना भएका छैनन्।
कुनै समय यस्तो थियो कि त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्नका लागि विद्यार्थी चछाड मछाड गर्थे अनि आफूलाई चाहेको विभागमा अध्ययन गर्नका लागि ठुलै कसरत गर्नु पर्थ्यो। तर यतिखेर त्रिभुवन विश्वविद्यालयका कतिपय विभागहरू विद्यार्थीविहीन बनेका छन्। कतिपय विभागमा त विद्यार्थीभन्दा प्राध्यापकको संख्या बढी छ भने कतिपय विभागमा विद्यार्थी नै छैनन्।
हामीले इतिहास बिर्स्यौं भने इतिहासले हामीलाई बिर्सन्छ। यो भनाइबाट प्रष्ट हुन्छ कि इतिहास कति महत्वपूर्ण विषय हो। तर नेपालमा इतिहासका बारेमा अध्ययन हुने विषय नै आफै इतिहास हुने अवस्थामा पुगेको छ। त्रिभुवन विश्वविद्यालय इतिहास केन्द्रीय विभागको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा इतिहास पढ्ने विद्यार्थीको संख्या घट्दो क्रममा छ। 69मा 93 जना विद्यार्थी भर्ना भएकामा 72-73 सम्म आइपुग्दा 2 जना विद्यार्थी मात्रै भर्ना भएका छन्।
हाम्रो अहिले विद्यार्थी हेर्दाखेरि चाहिँ सेमेस्टरमा सुरु हुने बित्तिकै चाहिँ 4-5 जना विद्यार्थीहरू भर्ना भएको थिए, तिनीहरूले आफ्नो लेभल पनि पार गरे र बिस्तारै सङ्ख्या चाहिँ घट्दै गयो। फर्स्ट सेमेस्टरमा चाहिँ 2 जना विद्यार्थी भर्ना भएका, त्यसमध्ये चाहिँ एकजना पढ्न आउने यस्तो खालको चाहिँ स्थिति भएको छ।
त्रिभुवन विश्वविद्यालयमा इतिहास विषयको मात्र बिजोग छैन। संस्कृत, भूगोल, संस्कृति, हिन्दी, शिक्षा शास्त्र अन्तर्गतको राजनीति शास्त्र, भूगोल शास्त्र लगायतका विषयमा पनि विद्यार्थीको उपस्थिति छैन। संस्कृत तर्फको 5 वर्षको तथ्याङ्क हेर्ने हो भने 2069मा 8 जना विद्यार्थी भर्ना भएकामा 2073 सम्म आइपुग्दा 4 जना विद्यार्थी मात्रै भर्ना भएका छन्। यस्तै भूगोल शास्त्रतर्फ 2069 सालमा 63 विद्यार्थी भर्ना भएकोमा 2072मा 1 जना विद्यार्थी पनि भर्ना भएनन्। तर 73-74मा भने 38 जना विद्यार्थी भर्ना भए। यस्तै संस्कृतितर्फ 69मा 28 विद्यार्थी भर्ना भएकोमा 73-74मा 16 जना मात्र विद्यार्थी भर्ना भएका छन्। हिन्दीतर्फ 69मा 9 जना विद्यार्थी भर्ना भएकोमा 73-74मा 3 जना विद्यार्थी भर्ना भएका छन्।
एउटा त विद्यार्थी भर्खर तपाईँको बिए पास गरेको, शास्त्री पास गरेको विद्यार्थी हामी कहाँ आउँछ, उसले भोलि बिहान मैले एमए स्नातकोत्तर संस्कृतमा गरेपछि मेरो चाहिँ भूमिका कहाँ के मैले गरेर मेरो भोलि बिहान त आर्थिक कुरा घुम्दै फिर्दै गएर कहाँ गएर टुङ्गिन्छ, अर्थमा गएर टुङ्गिन्छ।
मेरो चाहिँ आर्थिक समस्या कहाँबाट समाधान हुन्छ भन्ने खालको विद्यार्थीले सोच्छ। त्यसैले राज्यले विद्यार्थीलाई जब यहाँबाट त्यो मेन पावर तयार गरेर जान्छ त्यो खपत हुने कहाँ हो? त्यो व्यवस्थापन गर्ने विभागले होइन, विश्वविद्यालयले होइन, त्यो राज्यले हो।
त्रिभुवन विश्वविद्यालयमा विभिन्न विषयमा अध्ययन गर्न आउने विद्यार्थीको संख्या शून्यमा झर्दैछ, तर व्यवस्थापन पक्ष थाहा पाएर पनि नपाए झैं गरिरहेको छ। विद्यार्थी घटेका विषयहरूमा विद्यार्थीको रुचि भए पनि अध्ययनपछिको बाटो सुनिश्चित नभएका कारण नै हो। न त प्राध्यापकले कुनै बाटो देखेका छन्, न त सरकारले नै कुनै सहयोग गरेको छ। केही वर्ष अघिसम्म विदेशबाट समेत अध्ययनका लागि त्रिभुवन विश्वविद्यालयमा आउने विद्यार्थीहरूको कमी थिएन। अरू देशभरका विद्यार्थीको लागि पनि निकै आकर्षण थियो। तर पछिल्लो समय राजनीति र व्यवस्थापनको कमजोरीका कारण उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थी विदेशिने क्रम बढ्दो छ भने त्रिभुवन विश्वविद्यालयले आफ्नो साख दिनौं गुमाउँदै गएको छ। एभीन्यूज खबरका लागि क्यामेरामा धर्मराज आचार्यका साथ दीपक अर्याल, काठमाडौँ।
नेपाल भारतको पूर्वी सीमा मेची नदीबाट ढुङ्गा, गिटी र बालुवा तस्करी भइरहेको खुलासा भएको छ। भारतसँग सीमा जोडिएको पूर्वी सीमा नाका स्थित मेची नदीबाट पश्चिम बंगाल राज्यका विभिन्न ठेकेदार कम्पनीहरूले खुलेआम तस्करी गरिरहँदा पनि स्थानीय प्रशासन भने मौन बसेको छ।
मेची नदी पुल र पुलको आसपास क्षेत्रबाट दैनिक सयौं ट्रक ढुङ्गा, गिट्टी, बालुवा दोहन भइरहँदा पनि नेपाल प्रहरी प्रशासन मौन छ। अन्तर्राष्ट्रिय कानूनले समेत प्रतिबन्ध गरेको भूभागबाट भारतीय सीमा सुरक्षा बल एसएसबी को सहयोगमा क्याम्प नै खडा गरेर दैनिक सयौं ट्रक अवैध नदीजन्य पदार्थ पश्चिम बंगालको विभिन्न निर्माण स्थलमा पुर्याउने गरिएको छ। कानून अनुसार 10 गजा क्षेत्रमा दुवै देशले उत्खनन कार्य गर्न पाइँदैन। कानूनले प्रतिबन्धित कार्य खुलेआम भइरहँदा पनि स्थानीय प्रशासन मुख दर्शक बनिरहेको छ।
10 गजा क्षेत्रमा कुनै पनि दुवै राष्ट्र, दुवै देशले कुनै पनि किसिमको संरचनाहरू बनाउन अथवा त्यहाँ उत्खनन गर्न काम पाइँदैन, कानुनी अवधारणा हो। र हामी त्यस सम्बन्धमा निरीक्षण पनि समय समयमा गरिरहेका छौँ। तर हजुरहरूले अहिले चाहिँ जुन उत्खनन भएको छ भन्ने कुराहरूमा हामीले पनि त्यसमा चाहिँ यसभन्दा एक दुई दिन अगाडि कुराहरू सुनेर त्यसमा हेर्न चाहिँ कोसिस गरिरहेका छौँ। र हामीले प्राविधिक रूपमा त्यसमा के भएको छ त, प्राविधिक रूपमा उत्खनन भएकै अवस्था देखियो भने प्राविधिक रूपमा खटाएर त्यसमा के भएको छ भन्ने कुराहरू लिएर अनि अर्को मिटिङहरूमा हामीले क्रस बोर्डिङ मिटिङहरूमा त्यो कुराहरू राख्नेछौँ।
भारतीय पक्षले खुलेआम नेपाली भूभागमा आएर उत्खनन गर्दा नदीको भूभाग 20 फिटसम्म गहिरिएको छ। सीमा क्षेत्रमा नेपाली किसानहरूले मेची नदीको पानीबाट सिंचाई समेत गर्न पाएका छैनन्। आफ्नै भूभागबाट बग्ने मेची नदीको पानी ल्याउन समेत भारतीय पक्षले पटक पटक अवरोध गर्दा किसानहरू पीडामा छन्।
धेरै वर्ष अगाडिदेखि देखेको यो नेपालतिरै आएर चाहिँ यो इन्डियाको ट्रकले बालुवाहरू उठाएको हुनाले गर्दाखेरि उहाँहरूले चाहिँ यो अलिकति विवेक विचार राखिदिनुहुन्छ कि भन्ने आशा गर्दैछु।
सबै बालु गिटीहरू चाहिँ भारततर्फ लगिरहेछ। यो एकदमै गैर कानुनी रूपमा उनीहरूले एकतर्फ मिचिरहेको अवस्था छ। हामी यहाँका जनताहरू, स्थानीयहरूले पटक पटक यो कुराहरूलाई हामीले यहाँको स्थानीय प्रशासन, प्रहरी र सरकार समक्ष राख्यौँ, तर अहिलेसम्म उहाँ प्रशासनबाट कुनै पनि ध्यान आकर्षण भएको छैन।
यस क्षेत्रमा भारतीय पक्षले दर्जनौ सीमा सुरक्षा क्याम्प खडा गरेको छ। पटक पटक 10 गजा क्षेत्र पार गर्दै नेपाली भूभागमा आएर भारतीय सुरक्षाकर्मीले त्रास देखाउने गरेको स्थानीयले बताउँदै आएका छन्। भारतीय पक्षबाट कानूनको ठाडो उल्लंघन गर्दै नेपाली भूभागबाट नदीजन्य पदार्थको खुलेआम तस्करी भइरहेको दृश्य नेपाली पक्षले मुख दर्शक भएर हेरिरहनु लज्जास्पद हो। मुक्ति पौडेल, झापा।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। सड़क विस्तार र खानेपानीका नाममा भत्काइएका सड़क पुनर्निर्माण नहुँदा राजधानीवासीलाई शास्ति, धुलो धुवाका कारण विभिन्न स्वास्थ्य समस्या थपिँदै। प्रदेशसभामा दलहरूले प्राप्त गरेको समानुपातिक सीट संख्या घोषणा गर्ने निर्वाचन आयोगको तयारी, प्राप्त सीट संख्या सम्बन्धित दलहरूलाई पठाइने। वरिष्ठ संगीतकार चन्द्रराज शर्माको 78 वर्षको उमेरमा निधन, साहित्यकार प्रेमा शाह पनि रहिनन्। राष्ट्रसंघमा जेरुसलेमबारे हुने मतदानमा विपक्षमा उभिने राष्ट्रहरूमाथि आर्थिक सहायता रोक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। र इपिएलमा भैरहवा ग्ल्याडिएटर्सको दोस्रो जित, ललितपुर प्याट्रियटर्स 4 विकेटले पराजित, काठमाडौँ किङ्स 11 र चितवन टाइगर्स बीचको खेल जारी।